गैर आवासीय नेपाली सङ्घको 10औं युरोपेली क्षेत्रीय बैठक तथा 8औं महिला सम्मेलन लगभग अन्त्य हुँदैछ। हामीले यो समयमा यो अन्तर्वार्ता रेकर्ड गर्दैछौँ र विशेष कुराकानीहरू पनि भइरहेका छन्। जर्मनीको फ्राङ्कफोर्टमा यो सम्मेलन भइरहँदा, बैठक भइरहँदा संसारभरबाट गैर आवासीय नेपालीहरूको सहभागिता बाक्लो रूपमा पाएका छौँ र सम्मेलनमा विशेषतः गैर आवासीय नेपाली सङ्घका संस्थागत कुराहरू, विधानका कुराहरू, भिजनका कुराहरू र युरोपेलीय क्षेत्रीय बैठकमा युरोप क्षेत्रका समस्याका कुराहरू का पनि बृहत रूपमा हामीले छलफल भएका पायौँ। र यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका केन्द्रीय महासचिव डाक्टर बद्री केसी। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, thank you. मेरो पनि यहाँहरू सबैलाई नमस्कार छ।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सबैभन्दा पहिले यो अन्तर्वार्ता हेर्दाखेरि तपाईँहरूको आइसिसीको बैठक टुङ्गिसकेको हुनेछ र तपाईँ आज साँझ आइसिसीको बैठक बस्दै हुनुहुन्छ। अहिले विशेष गरी गैर आवासीय नेपाली सङ्घको विधानको विषयमा ठुलो छलफल भएको छ र तपाईँ र अध्यक्षबीच मतभेदको खबरले गैर आवासीय नेपालीहरू अहिले यो खबरहरू सुनिरहनु भएको छ। यो बारे प्रश्न पारिदिनुहोस् न, के हो?
वास्तवमा मैले केही पनि विधान विपरीत कामहरू गरेको छ जस्तो मलाई लाग्दैन। मैले चाहिँ एज अ जनरल सेक्रेटरी अभिलेख संस्थामा भएको सम्पूर्ण अभिलेख राख्ने र पुराना अभिलेखहरू हेर्ने काम जनरल सेक्रेटरीको हो र कुनै पनि व्यक्तिबाट संस्थामा चिठी आइसकेपछि जनरल सेक्रेटरीले भएको प्रमाण अनुसार त्यो सूचना प्रभाव गरिदिने काम जनरल सेक्रेटरीको काम हो र मैले त्यही मात्रै काम गरेको छु, त्योभन्दा बढी मैले काम गरेको छैन। र यदि मैले गरेको काम विधानभन्दा विपरीत छ भने म चाहिँ अनुशासन कमिटीमा मलाई कारवाही गर्न म तयार छु। मैले त्यो विगत
जस्तो यसलाई प्रष्ट रूपमा राख्नुपर्ने जस्तो मैले जरुरी देखेँ, जस्तो यो गैर आवासीय नेपाली सङ्घ अमेरिकामा भएको विवाद के हो र त्यसपछि आइसिसीसम्म कसरी तपाईँहरूसँग निवेदन आयो र आइसिसीले कस्तो कस्तो किसिमको भूमिका खेल्यो अध्यक्ष र महासचिवबाट, यो बारे प्रश्न पारिदिनुहोस् न घटनाक्रमबारे।
वास्तवमा हरेक क्षेत्रको निर्वाचनको काममा हामीले त्यही देशमा एउटा निर्वाचन कमिटी तयार भएको हुन्छ र समन्वय परिषदको निर्वाचन कमिटी तयार भएको हुन्छ र त्यो राष्ट्रिय समन्वय परिषदले आफ्नो हिसाबले निर्वाचन गर्छ, हामीले त्यसमा धेरै हस्तक्षेप गर्दैनौँ।
राष्ट्रिय समन्वय परिषदको लागि
त्योभन्दा पनि महत्त्वपूर्ण कुरो आइसिसी मिटिङबाट हाम्रो 56th ICC मिटिङबाट एनसिसीहरूको निर्वाचन गर्नको लागि, एजिएम गर्नको लागि एउटा रुल्स आइसिसीबाट पास गरेर पठाएको हुन्छ। त्यो रुल्स चाहिँ हाम्रो आइसिसीबाट पास गर्नुभन्दा अगाडि त्यो विधान कमिटीले त्यो रुल्स फर्मेसन गरेर आइसिसीमा डिस्कसन भएर त्यो रुल्स चाहिँ हामीले हरेक एनसिसीलाई पठाएका हुन्छौँ। विशेषतः 2015मा हाम्रो काठमाडौँ भएको ग्लोबल कन्फरेन्सले के डिसिजन गरेको थियो भने आइसिसी प्रेसिडेन्ट हुनको लागि कमसेकम एनसिसीको प्रेसिडेन्ट हुनको लागि कमसेकम त्यो व्यक्तिले एनसिसीमा रहेर एक कार्यकाल काम गरेको हुनुपर्छ, अनिवार्य काम गरेको हुनुपर्छ भन्ने प्रावधान छ। र हाम्रो संस्थाहरू हामी 75वटा देशहरूमा छौँ र संस्था धेरै देशहरूमा दर्ता अफिसियल रूपमा भएका छैनन्। अमेरिकाको केसमा अमेरिका 2006 21 जनवरीमा अमेरिका एनसिसी खडा भएको हो
र दर्ता चाहिँ पछि भएको नि होइन,
होइन। त्यो बेलामा अमेरिकामा न्याक भन्ने संस्था धेरै 2001देखि न्याक भन्ने संस्था अमेरिकामा सञ्चालित थियो र त्यो न्याक भन्ने संस्थालाई नै हामीले एनसिसी युएसए भनेर मान्यता दिएका छौँ।
वैधानिक रूपमै दिनुभएको छ।
वैधानिक रूपमा हाम्रो केन्द्रीय समिति र न्याकको बिचमा पत्रचार भएर न्याकलाई नै चाहिँ मान्यता दिएर
त्यो बारे केही माइन्युट छ वैधानिक रूपमा दिएको भन्ने बारे?
वैधानिक रूपमा दिएको भन्ने बारे न्याकले केन्द्रलाई परिपत्र गरेको छ। न्याक नै चाहिँ एनसिसी भनेर उनीहरूले फङ्सन गरेका छन्। न्याकबाट चाहिँ हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदको ग्लोबल कन्फरेन्समा भाग लिन आएका छन्। 2007मा ग्लोबल कन्फरेन्स भयो, 2009मा ग्लोबल कन्फरेन्स भयो। त्यही न्याकका प्रतिनिधिहरू ग्लोबल कन्फरेन्समा आएर भाग लिएका छन्, ग्लोबल कन्फरेन्समा आएर उम्मेदवार बनेका छन्। र त्यसरी भनेपछि त्यही न्याकलाई चाहिँ हामीले डेलिगेट न्याकबाट आउन पाउने, न्याकका मान्छेहरूले आएर चाहिँ केन्द्रमा चुनावमा भाग लिन पाएका हामीसँग तथ्यहरू छन्। र त्योभन्दा पनि त्यो बेलाका अध्यक्षहरूले, त्यो बेला 2007देखि 2009को अध्यक्ष डाक्टर अम्बिकाले सम्पूर्ण कागजात र प्रमाणसहित केन्द्रमा चाहिँ न्याक नै त्यो बेलाको चाहिँ एनसिसी युएसए हो भन्ने चाहिँ प्रमाण हामीलाई बुझाइसक्नु भएको छ। र 2010मा
यो कति समयदेखि न्याकलाई एनसिसी युएसए मान्यता दिनुभएको?
21 जनवरी 2006देखि
2006देखि नै।
र 2010मा मात्रै न्याक चाहिँ त्यही न्याक संस्था जुन चाहिँ 2001मा दर्ता भएको थियो, त्यो न्याक संस्था 2010 पछि एनसिसी युएसए भनेर नामाकरण मात्रै भएको छ। त्यसको रजिस्टर नम्बरदेखि सबै त्यही बेला 2001को छ,
जस नामाकरण चाहिँ एनसिसी युएसए भनेर चाहिँ मान्यता प्राप्त चाहिँ 2010बाट।
मान्यता प्राप्त 2006बाट, तर अफिसियली उनीहरूको रजिस्ट्रेसनमा रजिस्टर्ड भएर आएको चाहिँ 2010बाट।
भनेपछि हामी यहीँबाट प्रश्न पारौँ कि विवाद यही विषयमा हो, 2006बाट मान्ने या 2010बाट?
2006बाट मान्ने अथवा 2010बाट मान्ने मात्रै होइन।
त्यो विवादको कुरा त्यहाँबाट उठ्यो नि,
र यो विवाद उठिसकेपछि हामीले केन्द्रबाट एउटा सूचना जारी गऱ्यौँ। केन्द्रबाट के सूचना जारी गऱ्यौँ भने हामीसँग भएको प्रमाणअनुसार एनसिसी युएसए 2006देखि दर्ता भएको छ 21 जनवरीदेखि, र यदि यसको विपरीतमा यदि कोहीसँग प्रमाण छ भने त्यो प्रमाण लिएर आउनुहोला र हामी त्यो प्रमाण अनुसार सच्याउँछौँ भनेर हाम्रो सेक्रेटेरिएटबाट सूचना जारी भयो। र त्यो सूचना अनुसार कसैबाट कहीँबाट पनि जारी त्यो हामीसँग 21 मार्च 2017, 21 मार्च 2017।
त्यो चाहिँ कहिले सूचना जारी भएको थियो? भनेपछि अमेरिकामा यस विषयमा विवाद भइरहँदा यो सूचना जारी भएको हो।
त्योभन्दा अगाडि अमेरिकाका आरसी र डिआरसीले भ्रमपूर्व सूचना मार्चमा आएको देखियो। उहाँहरूले चाहिँ आरसी र डिआरसीले सही गरेर अमेरिका एनसिसी चाहिँ 2010बाट मात्र स्थापित भएको हो भन्ने कुरो भ्रमपूर्ण खबर चाहिँ एनसिसी अमेरिका र मिडियामा आएको हामीले देख्यौँ र हामीले चाहिँ त्यो कुरो
त्यो सूचना जारी हुनुभन्दा पहिले अन्तर्राष्ट्रिय समन्वय परिषदलाई जानकारी थियो या थिएन?
बिना सूचना, वास्तवमा त्यो सूचना जारी गर्नुभन्दा अगाडि मैले त्यो सूचनामा हाम्रो तर्फबाट सूचनामा उहाँहरूलाई सचेत पनि गराएको छु। अन्तर्राष्ट्रिय समन्वय परिषद र राष्ट्रिय समन्वय परिषदको कुनै पनि सूचनाहरू जारी गर्नुभन्दा अगाडि कमसेकम महासचिवसँग अथवा चाहिँ आइसिसीको सेक्रेटेरिएटमा हामीसँग कन्सल्ट गरेर मात्रै जारी गर्नुहोला भनेर एउटा सचेत उहाँहरूलाई पनि गराएको छ।
डाक्टर साहब, जस्तो यो संयोजक उपसंयोजकबाट भइसकेपछि आइसिसीमा यो कुरा आउने अथवा आइसकेपछि कम्तीमा आइसिसी बैठकबाटै एउटै सूचना छलफल गरेर जारी गर्न सकिएको भए राम्रो हुन्थ्यो कि अहिले महासचिवबाट एउटा, अध्यक्षबाट एउटा फरक फरक म्यासेज जाँदाखेरि गैर आवासीय नेपाली सङ्घप्रति आस्था राख्नेहरूमा केही फरक अथवा एउटा भनौँ न आस्थामा,
वास्तवमा सूचना जारी गर्ने काम महासचिवको मात्रै हो। गैर आवासीय नेपाली सङ्घको विधानले के देखेको छ भने अन्तर्राष्ट्रिय समन्वय परिषद र राष्ट्रिय समन्वय परिषदसम्म पनि सम्पूर्ण क्रियाकलाप समन्वय गर्ने भनेर महासचिवले दिएको विधानको अधिकार नम्बर 1 मा त्यो लेखिएको छ। त्यस कारणले कुनै पत्र लेख्नको लागि डिसिजन गर्ने अधिकार महासचिवको एक्लैको हुँदैन।
भनेपछि तपाईँले जारी गरेको पत्र त आफैले हो, एक्लै हो,
मैले जारी गरेको पत्र मैले आफैले एक्लै हो, तर मैले त्यो बारेमा अध्यक्षज्यूसँग तैपनि जानकारीको लागि मैले उहाँसँग कन्ट्याक्ट गर्ने प्रयास गरेँ। 2 दिनसम्म उहाँसँग टेलिफोनमा कन्ट्याक्ट हुन नसकेपछि र यस्ता कुराहरू इम्पोर्टेन्ट कुराहरू टाइमली इन्फर्मेसन दिएन भने त्यो ढिला हुन सक्छ र जो पक्षले मसँग मागेको थियो इन्फर्मेसन उहाँले चाहिँ तपाईँले मलाई टाइममा दिनुपर्छ भनेपछि संस्थामा भएको रेकर्ड अनुसार त्यो बेलामा भएका प्रेसिडेन्टले दिएको हामीसँग प्रमाण अनुसार मैले उहाँ काम गरेको हो भनेर एउटा प्रमाणित गर्ने एउटा जानकारी इन्फर्मेसन मात्र दिएको हुँ, त्योभन्दा बढी केही पनि होइन।
त्यसपछि फेरि अध्यक्षले जारी गर्नुभयो नि।
जुन अध्यक्षले जारी गर्नु भएको पत्र छ, वास्तवमा अध्यक्षले कुनै पनि पत्र त्यो पनि उहाँले लेख्नु भएको छ, उहाँको व्यक्तिगत विचार हो भनेर लेख्नु भएको छ अध्यक्षले। र अध्यक्षले पनि त्यो मिटिङबाट छलफल गरेर जारी गरेको पत्र होइन। वास्तवमा त्यो कन्फ्युजन आइसकेपछि हामीले एउटा आकस्मिक मिटिङ, आइएसको आकस्मिक मिटिङ राखेका थियौँ र त्यो आइएसको आकस्मिक मिटिङ भएपछि आइएसको एउटा संयुक्त वक्तव्य निकाल्ने भन्ने हाम्रो डिसिजन भएको थियो र त्यो संयुक्त वक्तव्य निकाल्नको लागि मेरो र प्रेसिडेन्टको बिचमा इन्फर्मेसनहरू आदान प्रदान भइरहेको थियो र हामी त्यसको अन्तिम पत्र तयार गर्दै थियौँ। म त्यो पत्र तयार गर्ने क्रममा त्यो पत्रभित्रका कन्टेन्टहरू म अध्यक्षज्यूसँग सल्लाह गर्दै थिएँ र मैले भन्नुपर्छ दुर्भाग्यवश त्यो पत्र निक्लाउनुभन्दा अगाडि अध्यक्षज्यूको छुट्टै पत्र निक्ल्यो र उहाँले त्यसमा जे लेख्नु भएको छ।
अहिले जे होस् मतभेद छ यसै विषयमा, यहाँलाई चाहिँ महाअभियोगको लागेको कुरा पनि छ, यो विषयमा के भन्नुहुन्छ?
यो मलाई लाग्छ यो महाअभियोग होइन। महाअभियोग त त्यसलाई लाग्नुपर्छ जसले चाहिँ संस्थामा हुँदै नभएको रङ इन्फर्मेसनलाई आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर आरसी र डिआरसीले सही गरेर त्यो पत्र निकाल्नु भएको छ, त्यो मान्छेलाई पहिला महाअभियोग लाउनुपर्छ। र महासचिवले विधानभित्र रहेर दिए जुन भएको इन्फर्मेसन दिएको छ त्यसमा महाअभियोग लाग्ने हो भने त्यसमा किन महासचिव चाहियो? संस्थामा अध्यक्षको आफ्नै काम हुन्छ, महासचिवको आफ्नै काम हुन्छ, कोषाध्यक्षको आफ्नै काम हुन्छ र विभिन्न अरू आरसी डिआरसीहरू छन्, आफ्नो काम हुन्छ। र यदि त्यो काम कसैले आफ्नो विधानको अधिकार क्षेत्रभित्र रहेर काम गर्छ र त्यो गरेको काम कुनै अर्को मान्छेलाई मन पर्दैन भने त्यो उसले महाअभियोग लगाउँछु भनेर पत्र लेख्दैमा त्यो महाअभियोग लाग्ने कुरो होइन।
जस्तो तपाईँको यो क्रियाकलाप अथवा जुन हिसाबबाट पत्राचार भयो त्यसलाई विधान समिति पनि छ, अनुशासन समिति पनि छ गैर आवासीय नेपाली सङ्घले, त्यसले गलत साबित गर्यो भने के गर्नुहुन्छ?
सर्वप्रथम त त्यो महाअभियोग लगाउने अथवा नलगाउने भन्नु अगाडि आइसिसीको मिटिङ हुन्छ र आज भर्खरै हाम्रो आइसिसीको मिटिङ छ र त्यो आइसिसीको मिटिङले साँच्चीकै महासचिव यसमा गलत छ भन्यो भने हामीसँग अफकोर्स हामीसँग चाहिँ अनुशासन कमिटी छ, विधान व्याख्या कमिटी छ र म त्यो अनुशासन कमिटी र विधान व्याख्या कमिटीमा यदि म गल्ती छु भने उहाँहरूले म माथि कारवाही गर्नको लागि म तयार छु।
बद्रीजी, यो अहिले गैर आवासीय नेपाली सङ्घ संसारभरबाट यो विवादको विषयमा ठुलो टिका टिप्पणी भइरहेको थियो, जानकारी दिनुभयो। अन्त्यमा तपाईँलाई के लाग्छ, यो जति पनि क्रियाकलापहरू भइरहेको छ, असहमतिका कुराहरू छन्, यो सुल्झने बाटो के हुनसक्छ तपाईँको व्यक्तिगत धारणा?
वास्तवमा यो ठुलो समस्या होइन। यदि तपाईँले गैर आवासीय हरेक सामाजिक संस्थामा सर्वप्रथम काम गर्नुभन्दा अगाडि तपाईँ फेयर छु भनेर तपाईँले आफूलाई डिक्लेयर गर्नु जरुरी छ। म त्यहाँ झुटामुटा गर्दिनँ भन्ने कुरो डिक्लेयर गर्नु जरुरी छ। यदि चुनाव जित्नैको लागि यदि चाहिँ कसैलाई जित्न र हराउनको लागि हामीले इतिहासै अर्कै बनाएर झुटा नक्कली कागजपत्र बनाएर केही गर्छौँ भने आएर सामाजिक संस्थामा काम गरेर नाक ठुलो बनायो भने म त त्यसलाई धिक्कार भन्छु। त्यस कारणले त्यस्तो खालको काम गर्नलाई रोक्ने मेरो प्रयास हो। म विश्वास छु कि म त्यस्तो किसिमको यो नचाहिने संस्थामा चाहिँ नचाहिने कामहरू विधानबाट बाहिर निक्लिएर जुन हाम्रो यो पवित्र संस्था छ त्यो संस्थालाई चाहिँ डाइभर्ट गर्न खोज्ने कामलाई तपाईँ हामी सम्पूर्ण गैर आवासीय नेपालीहरू मिलेर रोक्न सकिन्छ। यो संस्थालाई चाहिँ राम्रो सुमार्गमा लान सकिन्छ भन्नेमा म विश्वस्त छु।
हस्, धन्यवाद छ बद्रीजी।
हजुर, thank you.
यहाँ हुनुहुन्थ्यो डाक्टर बद्री केसी। हामीले गैर आवासीय नेपाली सङ्घको अहिले विभिन्न विषयहरूमा विशेष गरी विधानको विषयमा लिएर मतभेद भइरहेको छ, फरक मत आइरहेका छन्, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। सम्भवतः यो भिडियो तपाईँले हेरिरहँदाखेरि आइसिसीको बैठक बसेर कुनै निर्णय भइसकेको हुनसक्छ, तर हामीले यो भिडियो आइसिसीको बैठक हुनुभन्दा अगाडि रेकर्ड गराएका हौँ। क्यामेरामा हिरालाल श्रेष्ठको साथमा बसन्तलाई आज्ञा दिनुहोस्। नमस्ते।